2 महिना 4 महिना 6 महिना खेलेर जाने पनि हुन्छन् बढी। तिनले पनि अब यहाँ एउटा बेसिक सिकेर एउटा चाहिँ ज्ञान लिएर चाहिँ गएर आफ्नो गाउँघरमा चाहिँ स्तरीय गेम प्रदर्शन गर्न सक्ने क्षमता बोकेर गएको हुन्छन्। खेलाडी होइन केही क्षण हुन्छ, केही टर्म हुन्छ, जस्तो 5 वर्ष 10 वर्ष खेलिसकेपछि उसको एजमा नै फरक पर्दै जान्छ, त्यो गेम डाउन हुँदै जान्छ।
हो
र अनि त्यसले चाहिँ हामीले सोच्नुपर्छ हाम्रो यो भलिबललाई माया भएको मान्छे हामीले अब खेल सकेर हामी घर बस्ने होइन कि खेल क्षेत्रमा लाग्नुपर्छ।
हो हो।
पर्सि 10 गतेबाट हाम्रो हुँदैछ, भोलि हाम्रो ग्राउन्डहरू तयारी कामहरू हुन्छ, सायद त्यो राम्रै सफल होला भन्ने।
यति बेला हामीसँग जावलाखेल भलिबल प्रशिक्षण केन्द्रका चिफ कोच मनोज खड्काजी हुनुहुन्छ। मनोजजी नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते नमस्ते,
आरामै हुनुहुन्छ?
एकदमै ठिकै छ अहिले।
आज हामी मैदानमै भेटेका छौँ। आज जावलाखेल प्रशिक्षण केन्द्रमै छौँ होइन।
हजुर
केही दिन पछाडि ललितपुर महानगरपालिका मेयर कप भनेर चाहिँ महिलातर्फ पुरुषतर्फको गेम सञ्चालन हुँदैछ 10 देखि 15 गतिसम्म होइन।
हजुर हजुर
त्यसको तयारीमा तपाईँहरू जुट्नु भएको छ होइन।
हजुर हजुर।
तपाईँ चिफ कोच भइसकेपछि कसरी सिकाउनुहुन्छ, के गर्नुहुन्छ यहाँ चाहिँ त्यो थोरै बताइदिनुहोस् त,
यस्तो छ, हाम्रो म चिफ कोच हो, तर यहाँ हामीसँग चिफ कोच कोचहरू थुप्रै छन्, हामी 8-10 जना कोचहरू छन्। चिफ कोचले हामीले बिहान बेलुका 2 सिफ्ट हामीले ट्रेनिङ गराउँछौँ यहाँ।
महिला तथा पुरुषतर्फ।
महिला तथा पुरुष प्लेयर्सलाई बिहान र बेलुका ट्रेनिङ गराउँछौँ, 2 सिफ्ट छ हाम्रो। त्यसमा चाहिँ अरू कोचहरूलाई हामी बिहान 4 जना 5 जना, बेलुका 4 जना 5 जना कोचहरूलाई चाहिँ म्यानेज गरेर उनीहरूलाई चाहिँ खटाउँछौँ र हामी पनि सबै निरीक्षण गर्छौँ। र हामीले चाहिँ ट्रेनिङ चाहिँ अब विशेष गरेर बेसिक लेभलदेखि
हो हो।
नै गरेर अल नेपालबाट यहाँ प्रशिक्षण गरेर आउनुहुन्छ, खोज्दै खोज्दै आउनुहुन्छ र यहाँ चाहिँ बेसिक लेभलदेखि हाई लेभलसम्म ट्रेनिङ गरेर जानुहुन्छ। र यहाँबाट उत्पादन भएको खेलाडीहरू जस्तो विभागीय टोलीमा, राष्ट्रिय प्लेयरहरूमा, क्षेत्रमा, प्रदेशमा, नेसनल प्लेयरसम्म चाहिँ धेरैको सङ्ख्या, सयौँको सङ्ख्यामा भइरहेको छ। लगभग 50 सालदेखिको अहिलेसम्मको हिसाब गर्ने हो भने हाम्रो सयौँको सङ्ख्यामा चाहिँ महिला तथा पुरुषहरू माथिल्लो स्तरीय राष्ट्रिय प्लेयरसम्म बन्न सफल हुनुभएको छ।
तपाईँ कहिलेदेखि जावलाखेल भलिबल प्रशिक्षण केन्द्रमा हुनुहुन्छ?
करिब म यहाँ हामी 41-42 सालदेखिको ट्रेनिङ गर्थ्यौँ र लगभग 5-7 वर्षको हामी ट्रेनिङपछि अनि त्यसपछि हामी 50 सालदेखि प्रशिक्षकमा नियुक्ति भएर चलाउँदै आएको हो।
ए हजुर। तपाईँ पनि पूर्व खेलाडी, भलिबल खेलाडी हुनुहुन्थ्यो कि के छ?
पूर्व खेलाडी हो, अलिअलि नखेलिकन त सायद अब अनुभव पनि हुँदैन।
हो।
हामी चाहिँ पहिला चाहिँ जिल्ला स्तरीय, अञ्चल स्तरीय भन्ने हुन्थ्यो, अञ्चलाधीश रनिङ सिलहरू यस्तो यस्तो हुन्थ्यो, त्योसम्म चाहिँ खेलियो, तर राष्ट्रिय प्लेयरसम्म चाहिँ भइएन। त्यसपछि म अफिसियल कोचेसतर्फ चाहिँ हामी डाइभर्ट भएर चाहिँ नि त्यो शिक्षाबाट चाहिँ हामी अगाडि बढिरहेको छौँ।
खेलाडीबाट कसरी व्यवस्थापनतिर पुग्नुभयो? खेलाडी व्यवस्थापन हो अहिले यो तपाईँको जिम्मेवारी भनेको, खेलाडी उत्पादनको जिम्मेवारी हो तपाईँको चाहिँ भनेको होइन।
हजुर हजुर हजुर।
तर खेलाडी हेर्दै गर्दा अलि लामो समयसम्म खेलाडी खेल्नुपर्छ, भलिबलमै मेरो चाहिँ एउटा करियर छ भन्ने कुरा चाहिँ त्योतर्फ सोच्नु भएन र व्यवस्थापनतिर आउनुभयो। किन खेललाई खेलाडीकै रूपमा चाहिँ तपाईँ चाहिँ त्यसलाई चेन्ज गर्नुभयो?
यस्तो हुन्छ, खेलाडी होइन केही क्षण हुन्छ, केही टर्म हुन्छ, जस्तो 5 वर्ष 10 वर्ष खेलिसकेपछि उसको एजमा नै फरक पर्दै जान्छ, त्यो गेम डाउन हुँदै जान्छ।
हो हो
र अनि त्यसले चाहिँ हामीले सोच्नुपर्छ हाम्रो यो भलिबललाई माया भएको मान्छे हामीले अब खेल सकेर हामी घर बस्ने होइन कि खेल क्षेत्रमा लाग्नुपर्छ र यसलाई विकास गर्नुपर्छ।
हो हो। खेलाडीहरूलाई कसरी सिकाइन्छ अनि कोचहरूलाई कसरी व्यवस्थापन गरिन्छ, यो चाहिँ के छ? तपाईँ एउटा चिफ कोच भएको कारणले थोरै बताइदिनुहोस् त।
चाहिँ यो हाम्रो यो ट्रेनिङ सेन्टरमा चाहिँ लगभग हाम्रो चाहिँ दैनिक 100, 150, 150, 150सम्म स्टुडेन्ट्सहरू हुन्छ, त्यो बिहान र बेलुकाको सिफ्टमा गएर।
हजुर।
त्यसमा चाहिँ यसमा त्यो पनि सिजनल हुन्छ, कुनै अलिक यो कुनै सिजनमा बेसी भत्तै बढाएको हुन्छ, कुनै सिजनमा कम हुन्छ। र त्यो अनुसार हाम्रो चाहिँ कुन सिफ्टमा कतिजना प्रशिक्षकहरू चाहिन्छ त्यसलाई अन्दाज गरेर हेरेर हामीले चाहिँ बिहान र बेलुका कोचहरू खटाएर हुन्छ, उनीहरूले आफ्नो चाहिँ कार्य चाहिँ नि गरिरहेको हुन्छ।
जस्तो सिक्न आउने भाइ बहिनीहरू होइन, भलिबल जो माया गर्ने, भलिबल खेलेर एउटा चाहिँ करियर बनाउनुपर्छ भनेर यहाँ जावलाखेल भलिबल प्रशिक्षण केन्द्रमा आउने बच्चाहरूको चाहिँ त्यो भलिबलप्रतिको तपाईँले कस्तो देख्नुहुन्छ मोह चाहिँ? एउटा चाहिँ तपाईँ चिफ कोच भएको कारणले भलिबलमा करियर छ है, भलिबलमा केही गर्न सकिन्छ है भन्ने त्यस्तो तपाईँले केही देख्नुहुन्छ मनोभाव चाहिँ?
हजुर, त्यो चाहिँ नि के भने अब उहाँहरू आउनुहुन्छ, ट्रेनिङ गर्नुहुन्छ, कतिपय त कस्तो हुन्छ यो अवस्था यस्तो छ कि अब कति बाहिर बाहिरबाट आउनुहुन्छ, रुकुम रोल्पादेखि अब यो बाहिर बाहिर जिल्लादेखि आएको हुन्छ। यहाँ उनीहरूलाई विशेष गरेर पढ्नुपर्ने हुन्छ, कलेज पढिरहेको हुन्छ, स्कुल पढिरहेको हुन्छ, कसै कसै जब गरिरहेको हुन्छ होइन, त्यो माहौल हुन्छ, कहिले कहिले गाउँ जानुपर्ने हुन्छ। यो कारणले पनि हाम्रो लङ टर्म चाहिँ नि ट्रेनिङ गर्ने स्टुडेन्ट भने सायद कमै हुन्छ।
त्यस कारणले हाम्रो चाहिँ 2 महिना 4 महिना 6 महिना खेलेर जाने पनि हुन्छन् बढी। तिनले पनि अब यहाँबाट बेसिक सिकेर एउटा चाहिँ ज्ञान लिएर चाहिँ गएर आफ्नो गाउँघरमा चाहिँ स्तरीय गेम प्रदर्शन गर्न सक्ने क्षमता बोकेर गएको हुन्छन्।
जस्तै शुल्कको कुरा पनि आउँछ होइन, जस्तै प्रति व्यक्ति कसरी चाहिँ सिकाइन्छ अथवा कति शुल्क लिएर सिकाइन्छ भन्ने कुरा बताउन मिल्छ?
हजुर मिल्छ, किन नमिल्नु। हामीले नर्मल चाहिँ हामीले यो लेडिजलाई चाहिँ 500 मन्थली लिन्छौँ, जेन्ट्सलाई 1500 1500 रुपियाँ मन्थली लिन्छौँ।
हजुर हजुर,
किन ए नोमिनल यो नर्मलै हो, किनकि हाम्रो ट्रेनिङ सेन्टरलाई यसो सहयोग हुन्छ।
भनेको एकदमै नोमिनल, एकदमै नर्मल शुल्क नै रहेछ।
पैसा नतिरिकन मान्छेमा खेल्ने इन्ट्रेस्ट हुँदैन, लापरवाही हुन्छ भन्ने हिसाबले हामीलाई उनीहरूलाई त्यो ट्रेनिङमा त्यो बाँधेको मात्रै हो। ट्रेनिङ गर्नु इच्छुक होस्, पैसा तिरेछ मैले राम्रोसँग ट्रेनिङ गर्नुपर्ने हुन्छ भनेर उनीहरूलाई एउटा हौसला बढोस् भनेर हामीले एउटा सिस्टम मात्रै बसालेको हो।
हो हो हो।
त्यो खासै
जस्तै अब तपाईँले प्रशिक्षण गर्दै गर्दा अथवा चाहिँ खेलाडीहरू उत्पादन गर्दै गर्दा चाहिँ होइन, कोही त दुखी पीडित अथवा अलिक केही नभएको असहाय आउन सक्नुहुन्छ, त्यस्तोलाई पनि तपाईँले पक्कै पनि सेवा गर्नुभएको छ जस्तो लाग्छ मलाई चाहिँ।
100% त्यो हामीले चाहिँ त्यस्तो व्यक्तिलाई हेरेर उसको अवस्था बुझेर हाम्रो अफिसियल हाम्रो म्यानेजमेन्टबाटै हामीले एउटा सिस्टम बनाएको छौँ। यस्तो परिस्थिति भएको स्टुडेन्ट्स आयो, उसकोमा एउटा उत्सुकता छ, खेल्ने जाँगर छ, ट्यालेन्ट छ, आउँछ खेल्छ उसको, तर उसको आर्थिक अवस्था यस्तो छ भने हामी त्यस्तोलाई हामीले निःशुल्क पनि हामीले गर्ने व्यवस्था गरेका छौँ। त्यसमा त्यो चाहिँ हामीले जस्तो धेरै वर्ष चाहिँ यो कन्टिन्यू गरिरहेको चिज हो। यो भलिबल महानगरले गरेको मेयर कप भनेर हामीले गरिरहेका छौँ। पैसाहरू हामीले यो बजेटहरू सबै महानगरले व्यवस्था गर्छ र हामीले यही स्टडी सेन्टरबाट सञ्चालन गर्छौँ। सञ्चालन हामीले सबै जिम्मा लिएका छौँ र दुईजनाको कोअर्डिनेटरमा हाम्रो समन्वयमा हामीले गरिरहेका छौँ र बजेटहरू उतार लगाउँछ र हामीले हरेक साल चाहिँ अझ अझ उत्कृष्ट चाहिँ नि गेम होस्, उत्कृष्ट चाहिँ नि प्रोग्राम होस् भनेर हामीले चाहिँ विभिन्न तयारी गरिरहेका छौँ। पर्सि 10 गतेबाट हाम्रो हुँदैछ। भोलि हाम्रो ग्राउन्डहरू तयारी कामहरू हुन्छ, सायद त्यो राम्रै सफल होला भन्ने
दर्शकहरूलाई पनि आइदिनुहोस्, आएर गेम हेरिदिनुहोस् भन्ने पनि एउटा चाहिँ सूचना प्रवाह गर्न चाहनुहुन्छ होइन? हस् समय र हजुर, हस् समय र संवादको लागि धेरै धेरै धन्यवाद।
100%। हस् हस् हस्, धन्यवाद। हस्।